उपरीक्षकज्यू र मञ्चमा आसीन अन्य गणमान्य व्यक्तिज्यूहरू र यस कार्यक्रममा उपस्थित विभिन्न राजनीतिक दल, पत्रकार, नेपाल सरकारका राष्ट्र सेवक कर्मचारी, अस्पतालका कर्मचारी मित्र साथीहरू, मैले भन्दाखेरि निर्वाचनका बेला मैले छुट्टै एउटा घोषणापत्र निकालेका थिएँ। त्यो घोषणापत्रमा मैले 5वटा प्रतिबद्धता व्यक्त गरेका थिएँ। त्यो 5 मध्ये मेरो सपना, मैले जन्मेको ठाउँमा, म हुर्किएका ठाउँमा केही पर्दा यही अस्पतालबाट सेवा लिने, यसले केही गर्न सकौँ भनेर चाहिँ जो सपना थियो, यहाँका आम नागरिक, यहाँका आम आदरणीय दाजुभाइ दिदीबहिनीहरूले मलाई प्रतिनिधित्व गर्ने, सङ्घीय संसदमा प्रतिनिधित्व गर्ने मौका प्रदान गर्नुभयो। शहरी विकास मन्त्रीको रूपमा, सङ्घीय सरकारको रूपमा मैले मौका पाएँ र हाम्रै पार्टीका अध्यक्षज्यू स्वास्थ्य मन्त्रीको मौका पाउनुभयो र आज हाम्रा यी क्षेत्रका सपना र मेरो सपना र हामी सबै नगरवासीको सपना आज चाहिँ साकार हुन गएको छ, जो कि काठमाडौँ पश्चात सबैभन्दा अहिलेसम्मको अत्याधुनिक र सेवा सुविधा सम्पन्न अस्पताल ओपीडी सेवा चाहिँ आज शिलान्यासका मौका चाहिँ हामी पाएका छौँ र शिलान्यास गरेका छौँ, जो कि छिटै यस पश्चिम होइन नेपालकै एउटा चाहिँ अत्याधुनिक सेवा सुविधा सम्पन्न चाहिँ ओपीडी अस्पतालको यो ब्लकको चाहिँ स्थापना हुन्छ। अब हामीले चाहिँ प्राइभेट अस्पतालमै एसीको सुविधा हुन्छ र एसी सुविधामा हामी बिरामीहरू औषध उपचार गराउन पाउँछ भन्ने त्यो सोच अन्त हुन्छ। अब हाम्रा चाहिँ विपन्न गरिब र आम असहाय नागरिकले पनि अत्याधुनिक सेवा सुविधा सम्पन्न वातानुकूलित चाहिँ अस्पतालभित्र चाहिँ सेवा र सुविधा पाउने यो अवसर चाहिँ यस क्षेत्रका होइन, यो कर्णाली, सुदूरपश्चिम र यो राप्ती, विगतका राप्ती अञ्चल, अहिलेको 5 नम्बर आधा प्रदेशलाई सेवा दिने चाहिँ यो अवसर अहिलेको रूपमा पाएको छ र यो झन् यसको चाहिँ औचित्य बढेर जान्छ मैले आशा र विश्वास लिएका छु। हामीले भनेका थियौँ चुनावका बेला भेरी अञ्चल अस्पताल एउटा अत्याधुनिक सेवा सुविधा सम्पन्नका अस्पताल बनाउँछौँ, आगामी दिनमा मेडिकल कलेजका रूपमा परिणत गर्छौँ भन्ने चाहिँ यो कुराहरू हामीले राखेका थियौँ। यति अहिलेसम्म काठमाडौँ पश्चात सबैभन्दा ठुलो भवन, सरकारी अस्पतालको भवन यही शिलान्यास भएको म जानकारी गराउन चाहन्छु। र अब दुई तीनवटा कुरा यस अस्पतालका बारेमा मैले छिटै थप सुविधाहरूका लागि लगभग कार्यक्रम स्वीकृत हुने क्रममा छ। अब यहाँ कुनै पनि बिरामी आफ्नो उपचार गराउन आउँछ, अत्याधुनिक सेवा सुविधा त पाउँछ, तर खुल्ला आसमान मुनि बस्ने अवस्था छ अहिलेसम्म। अब भोलिको दिनमा यहाँका आम नागरिक जो कि यहाँ सेवा सुविधा लिन आउँछन् भने त्यो पनि अत्याधुनिक सेवा सुविधा सम्पन्न कुरुवा घरको पनि व्यवस्था हुनेवाला छ, त्यसमा हामी बस्न पाउँछौँ। त्यस्तै मैले हेर्दै थिएँ यहाँका स्टाफहरू, यहाँका नर्सहरू, यहाँका एचए, डाक्टर लगायत सम्पूर्ण सेवा दिने नेपाल सरकारका कर्मचारीहरू पनि थोरै उदासी देखिएका छ। मन्त्रीज्यूले सायद हाम्रो लागि पनि केही घोषणा गरिदिनुहुन्छ कि भनेर चाहिँ म उहाँहरूले के ढुक्क पार्न चाहन्छु भने आज हामी एउटा परिवार, थोरै परिवारका लागि एउटा ब्लकको उद्घाटन गरेका छौँ। यही आर्थिक वर्षमा आउने आर्थिक वर्षका लागि अब स्टाफ क्वार्टर पुग्ने गरी यो, किनकि अहिले यो भेरी अस्पताललाई सङ्घीय अस्पतालको रूपमा केन्द्र सरकारको माताहतमा लग्ने निर्णय गराइसकेका छौँ र यो देशभरिका अत्याधुनिक सेवा, विशेषज्ञ सेवा सहितको सेवा दिने 500 शैय्याभन्दा बढी अस्पतालको रूपमा परिणत हुने निर्णय भइसकेका छ। त्यतिको पुग्ने गरी चाहिँ स्टाफ क्वार्टरहरू पनि आउने वर्षमा निर्माण हुन्छ भन्ने कार्यक्रम पाइपलाइनमा छ भन्ने जानकारी गराउन चाहन्छु। कुरुवा घरको कुरा मैले गरेँ। त्यस्तै अहिले हाम्रो निमित्त मेडिकल सुपरिन्टेन्डेन्टजीले एउटा केही थप कुराहरू भन्नुभयो आफ्नो मन्तव्यका क्रममा। अब मेडिकल एजुकेसन ट्रेनिङ सेन्टरका कुरा गर्नुभयो। मैले यो पुराना भवनलाई भत्काएर तल ओपिडी माथि चाहिँ मेडिकल ट्रेनिङ सेन्टर पनि निर्माण हुन्छ भन्ने म यहाँ जानकारी गराउन चाहन्छु। तपाईँहरू ढुक्क हुनुहोस्। यो अस्पताल यो कर्णाली, सुदूरपश्चिम र आधा 5 नम्बर प्रदेशको हब थियो, रहन्छ। अब काठमाडौँ जस्तै सेवा र सुविधा यो क्षेत्रका आम नागरिकले, सेवाग्राहीले पाउँछन् भन्ने यो विश्वास गर्नुहोस्। म त धन्यवाद दिन चाहन्छु यहाँका प्रदेशसभा सदस्य, यहाँका नगर प्रमुख, यहाँका जिल्ला समन्वय, यहाँका सम्पूर्ण पत्रकारदेखि सम्पूर्ण राजनीतिक दलका साथीहरूलाई, जो कि उहाँहरू भन्नुभयो, मञ्चमैले भन्नुभयो, हामी मतदानका बेला पार्टी हेरौँला, दल हेरौँला, तर अहिले विकासको मामलामा हामी हातेमालो गरेर अगाडि बढ्छौँ। उहाँहरूको सहयोग र साथ पाइरहेका छौँ। यसको लागि म आभार सहित धन्यवाद दिन चाहन्छु। त्यस्तै मैले अन्य प्रतिबद्धताहरू गरे अनुसार अहिले मेयर साहबले भन्नुभयो, एयरपोर्ट क्षेत्रीय एयरपोर्टको रूपमा अहिले विकास भइरहेको छ। हामी आशा र विश्वास राखौँ छिटै उडान भारतको हुन्छ भन्ने म यो जानकारी गराउन चाहन्छु। त्यस्तै तपाईँको औद्योगिक करिडोर नौबस्ताको पनि तपाईँको काम अगाडि बढिसकेको अवस्था छ र नेपालगञ्जको विकासका कुरा त सुनिसक्नु भएको होला। अस्ति भर्खर हामीले चाहिँ झन्डै 45 करोड, आज लगभग बिना कन्टेन्जेन्सी बिना भ्याट 41-42 करोडको यो बिल्डिङ उद्घाटन गरे, शिलान्यास गरेका छौँ। त्यो कन्टेन्जेन्सी सहित 50 करोडभन्दा माथिको पुग्न जान्छ, लगभग 54-55 करोडको हुन जान्छ। त्यस्तै तपाईँको 45 करोड झन्डै अस्ति सभा हलको गऱ्यौँ, वाटर पार्कका बाइपास रोड तपाईँको गऱ्यौँ, वाटर पार्कका चाहिँ हामी चिल्ड्रेन पार्कका रोड अनि अन्य रोडहरूको उद्घाटन गऱ्यौँ, शिलान्यास गऱ्यौँ। र अस्ति भर्खरै असाढमा यो नेपालगञ्जभरिका वडा, नेपालगञ्जभरि विभिन्न वडाहरूमा लगभग 22वटा रोडका शिलान्यास गरेका थियौँ र आउने 15 दिनभित्रै 200 करोड झन्डै 2 अरब बराबरको 50 किलोमिटर रोड डुडवा र नेपालगञ्ज उपमहानगरपालिकामा शिलान्यास हुन गइरहेको छ। त्यस्तै तपाईँको सिधनियामा अत्याधुनिक सौदा गृह, क्रियापुत्री गृहको पनि शिलान्यास प्रसङ्गै हुन्छ। त्यस्तै हाम्रो ऐतिहासिक धरोहर, धार्मिक धरोहर पशुपति र जानकी पश्चातको सबैभन्दा ठुलो शक्तिपीठ बागेश्वरी मन्दिर पनि झन्डै 4 करोडको लागतमा त्यसको सौन्दर्यकरणको पनि शिलान्यास हुन्छ। त्यस्तै अर्को चाहिँ हाम्रो धार्मिक रूपले पहिचान बनाएको हनुमानगढीको पनि झन्डै 1.75 करोडको दरले चाहिँ त्यो पनि शिलान्यास हुन्छ। त्यस्तै रामलीला मैदानमा पुरै सौन्दर्यकरणका लागि 1 करोड रुपियाँको बजेट त्यही शिलान्याससँगै जोडिएको छ। त्यस्तै गुरुद्वाराको सौन्दर्यकरण 51 लाख रुपियाँ, त्यस्तै लगभग झन्डै 2 करोड गौसिया कब्रिस्तानको, त्यस्तै फैजुल नबीको 33 लाख, झन्डै तपाईँको 1 अरब रुपियाँको फुलवारी मस्जिदको पनि र अन्य धार्मिक धेरै तपाईँको कार्यक्रमहरू छ जो यो सँगसँगै 50 किलोमिटर रोड सँगसँगै 23 नम्बरमा तपाईँको वार्ड नम्बर 23मा झन्डै 10 करोड रुपियाँको मनोरञ्जन पार्क, बाल उद्यान, स्विमिङ र पिकनिक स्पटको पनि त्यही सँगसँगै चाहिँ शिलान्यास हुने कार्यक्रम पनि 200 करोड लगायतको म कार्यक्रम जानकारी गराउन चाहन्छु। म के भन्न चाहन्छु भने तपाईँहरूले मलाई एउटा अवसर दिनुभएको छ। त्यो अवसर भोलिको दिनमा नेपालगञ्जमा विकास कहाँ गर्नु छ भने खोज्नुपर्ने ठाउँ हामीले खोज्नुपर्छ। त्यो तपाईँ विश्वास गर्नुहोस्। नेपालगञ्ज मैले भनेका थिएँ, अहिले पनि भन्छु, देशको नमुना सहरका रूपमा परिणत गरेर हामी देखाउँछौँ भनेर होइन, परिणत गरेर देखाउँछौँ। यसमा हामी सबैको साथ छ, रहन्छ भन्ने हामीले मुन्टो चाहिँ हाम्रो नगर प्रमुखले हलाइराख्नु भएको छ। हामी ल्यान्डफिल साइट एडिबीको सहयोगमा, एसियाली विकास ब्याङ्कको सहयोगमा ल्यान्डफिल साइट छिटै चाहिँ शिलान्यास उद्घाटन हुने क्रममा छ। बस पार्क हाम्रो पिडिएफ नगर विकास कोष अन्तर्गतको लोन र सहकारमा, शहरी विकास मन्त्रालयको सहकारमा बस पार्कको छिटै उद्घाटन हुनेवाला छ। त्यस्तै एसियाली विकास ब्याङ्कको झन्डै 2 अरबभन्दा माथिको प्रोग्राम नेपालगञ्जमा सञ्चालित छ। अहिले थप मैले एसियाली विकास ब्याङ्कसँग चाहिँ अस्ति अनुरोध गरेका छु, जमुनाहा नाकादेखि वीरेन्द्रनगरसम्म चाहिँ 4 लेनको चाहिँ आर्थिक कोरिडोर पनि निर्माण गर्ने भन्ने प्रक्रिया अगाडि बढाइसकेका छु। यो पनि छिटै चाहिँ कार्यान्वयनमा आउँछ भन्ने म जानकारी गराउन चाहन्छु। त्यस्तै आइयुडिपीको पनि प्रोग्राम आइसकेको अवस्था छ र नेपालगञ्जमा सिडिपी कम्युनिटी डेभलपमेन्ट अन्तर्गत सानो सानो गल्लीभित्र पनि चाहिँ पिसिसी यानि ढलान कार्य अगाडि बढाउने भन्ने उहाँहरूसँग मैले अनुरोध गरेका छौँ। र मलाई लाग्छ तपाईँको यो जानकी, ढुडुवा, नरैनापुरलाई हुलाकी सहरका अन्तर्गत र नेपालगञ्जलाई एक सहर एक पहिचान अन्तर्गत पनि धेरै कान्तिपाल पुरैनाको कान्तिताल, तपाईँको धर्मशाला, तपाईँको 6 नम्बरमा क्रिकेट स्टेडियम, तपाईँको कर्बला, मृगुवा पूजन लगायत धेरै यस्ता कार्यक्रमहरू छन् जो कि पाइपलाइनमा रहेको म जानकारी गराउन चाहन्छु। आउने दिनमा भोलि जानकी डोडवा या नरैनापुरले त्यो चाहिँ दुखेसो गर्नु पर्दैन। भोलिको दिनमा त्यो पनि गाडीमा बट्यौँ सरर जुनसुकै बाटोबाट पनि एउटा विकल्प हुँदैन, धेरै विकल्प हामी खोल्छौँ। तपाईँहरू आउन सक्नुहुन्छ, जयपुरदेखि सिफुरी बर्दिया जान सक्नुहुन्छ भने तपाईँ गणेशमान चौकदेखि पनि बर्दिया जान सक्ने अवस्था हामी सिर्जना गर्छौँ भन्ने धेरै योजनाहरू पाइपलाइनमा रहेको पनि म जानकारी गराउन चाहन्छु। अब हामी के चाहन्छौँ भने विगतमा म हिजो सम्माननीय प्रधानमन्त्रीज्यूसँग चन्द्रगढी झापा गयौँ, मौरङ, सुनसरी, बारा र पर्साका तपाईँको विभिन्न चाहिँ यो हावाहुरी र आँधीबाट पीडित घर परिवारको पनि अवलोकन र चाहिँ बिरामीहरूलाई भेट्ने गयो। पूर्वमा हेरेको छौँ हेलिकप्टरबाट, मैले सम्माननीयजीलाई भन्दै थिएँ नेपालको चाहिँ समृद्धि वास्तविक रूपमा पूर्वमै देख्न पाउँछौँ भनेर जस्तो देखिया छ सम्माननीयजी। होइन, शहरी विकास मन्त्री पश्चिमको बनाइसकेका छौँ, उता पनि अब विकास लाग्नुहोस् भनेर चाहिँ भन्नुभएको छ। मैले भने हामी पनि अब नमुना बनाउँछौँ। वास्तविक रूपमा म त धन्यवाद दिन चाहन्छु यहाँका आम नागरिकलाई, जो कि तपाईँहरूले चुनावका बेला यहाँ धेरै हावाहरू चलेका थिए, योले त जित्छ भने यो त धराउको हिसाबले फलाना हो, यो बनाइदिन्छ, योले त पहाडीले यो गरिदिन्छ, यो मधेसीले यो गर्छ, दलितले यो गर्छ, विभिन्न नाराहरू पुजाइएका थिए चुनावका बेला। तर मैले भनेको थिएँ नेपालगञ्जमा अब धर्मको राजनीति हुँदैन, सम्प्रदायको राजनीति हुँदैन, अब जातीयताको राजनीति हुँदैन। नेपालगञ्जमा अब चाहिँ पहाड घर नानपारा र पहाड घर कर्णालीको राजनीति हुँदैन। नेपालगञ्जमा अब आम एउटा हामी एउटा गौरवशाली नेपालीको राजनीति हुन्छ। हामी यहाँ अधिकारका लागि छुट्टै कुरा हो, तर विकासका मामलामा, राजनीतिका मामलामा अब धर्म र सम्प्रदायको भरमा राजनीति हुँदैन। त्यो मैले प्रमाणित गरेर देखाएको छु र भोलिको दिनमा यही अनुसार हुन्छ। अब त धेरै जनाको दिन पनि गइसक्यो। अब इस्तियागले यो बनाउँछ भने बागेश्वरी मन्दिर पनि बनाइदियो, मस्जिद पनि बनाइदियो, गुरुद्वारा पनि बनाइदियो र चाहिँ तपाईँको हनुमानगढी र रामलीला पनि बनाइदियो, मस्जिद र कब्रिस्तान पनि बनाइदियो। त्यस्तै दिन गइसक्यो। अब मान्छेले भनेर पत्याउँदैनन् यस क्षेत्रका जनताले कि उहाँको सोचाइ के हो, भिजन के हो भनेर यसले प्रमाणित हुन्छ। यो कार्यले पनि, यो विकासको गतिले पनि त्यो कुरालाई चिर्नेछ भन्ने मैले आशा र विश्वास लिएको छु। र तपाईँहरूलाई मैले के भन्न चाहन्छु भने अब तपाईँहरू जन जनबाट सहयोग गर्नुहोस्, चारैतिरबाट के चाहिन्छ। यहाँ धेरैजनाको होला, मन्त्रीज्यूले फेसबुकमा अस्ति र सोसल मिडियामा मैले हेर्दै थिएँ, मान्छेले भन्दै थिए यो ठाउँमा विकास भएन, त्यो ठाउँमा भएन। तपाईँहरू मेरो कार्यालय छ, शहरी डिभिजन कार्यालय छ, कुनै राजनीतिक दलका साथीले मेरो पार्टीमा जान अप्ठ्यारो छ भने हाम्रो PIU सङ्घीय आयोजना कार्यान्वयन इकाइ छ, त्यहाँ गएर तपाईँले निवेदन दिन सक्नुहुन्छ। मैले गर्नुपर्ने एउटा पनि बाँकी नराख्ने भन्ने म प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। यो क्षेत्रमा अब मान्छेले 72 होइन, देशका 76 जिल्ला आएर बाँके जिल्ला र नेपालगञ्जको विकासको नमुना लिएर देशभरि जान्छ भन्ने मैले चाहिँ यहाँ प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। र सँगसँगै भोलिको दिनमा लगभग यो मेरो निर्वाचन क्षेत्र नम्बर 2 मा 1900 जनालाई, 1900 जनालाई फुस छाना विस्थापन अन्तर्गत पनि लगभग हामीले 50,000 का दरले अनुदानको पनि कार्यक्रम रहेको पनि जानकारी गराउन चाहन्छु। यो धेरै गरिब र विपन्न, यसमा मेरो अनुरोध के छ, मेरो पार्टीको किन नहोस्, अरू पार्टीको किन नहोस्, वास्तविक गरिब विपन्न जो कि त्यसको लागि योग्य छ भन्ने उसले मात्रै चाहिँ निवेदन दिन आग्रह गर्न चाहन्छु। किनकि अब हामीले कम्तीमा जो वास्तविक लाभग्राही हो, जो लाभग्राही हो त्यसैले चाहिँ छान्नुपर्छ भन्ने मेरो मान्यता छ। र म आफ्नो राजनीतिक दलका साथीहरूलाई पनि भन्न चाहन्छु, पार्टीगत रूपमा नहेरिदिनु होला, वास्तविक जुनसुकै पार्टीको भए पनि, जुनसुकै दलको भए पनि वास्तविक गरिब विपन्न र चाहिँ फुस छानावाला हो भने, गरिब हो भने त्यसोले नै छान्ने मैले उहाँहरूलाई र अन्य राजनीतिक दल, यहाँका नगरपालिका प्रमुखज्यू र ढुडुवाका पनि जनप्रतिनिधिज्यू।
सबैले मेरो आग्रह छ, वास्तविक रूपमा जो छन् जानकीमा पनि छ, त्यहाँका जिल्ला समन्वयजी यहाँ बस्नु भएको छ, उहाँ मेम्बर हुनुहुन्छ, सदस्य सचिव हाम्रो आयोजनाका चाहिँ प्रमुख अथवा निजले खटाएका कर्मचारी हुन्छ। नरैनापुरमा पनि 300 फुट छाना विस्थापनको कार्यक्रम रहेको पनि म जानकारी गराउन चाहन्छु। यसमा साथीहरूले छान्नेछन्, वास्तविक गरिब वास्तविक जो लाभग्राही हो भने छान्नुहुन्छ भन्ने मैले आशा र विश्वास लिएको छु। र तपाईँहरूलाई मेरो आग्रह छ, कहाँ कहाँ थप विकास बाँकी छ तपाईँहरू ल्याउनुहोस्, हामी गर्न तयार छौँ, बाँकी राख्दैनौँ। त्यो कसको टोल हो, कुन दलको टोल हो, भोट पाएको टोल हो, नपाएको टोल हो, कुन राजनीतिक दलको टोल हो, त्योले चाहिँ असर फरक पार्दैन। यति भन्दै म आफ्नो भनाइ, यो चाहिँ सपना मेरो सपना होइन, हाम्रा नगरवासीको सपना, हाम्रा यहाँ आम जनताको सपना। यो नेपालगञ्जलाई भोलि हामी राजधानी, अहिलेको हामी सङ्घर्ष गऱ्यौँ, हामी सङ्घर्ष गरेर नपाउने स्थिति भए पनि यो हामी यो 24 जिल्लालाई सेवा दिने आधार स्तम्भ आज शिलान्यास गरिसकेका छौँ। यहाँ आउनै पर्छ, 24 जिल्लालाई नेपालगञ्ज सेवा लिनका लागि आउनुपर्छ भन्ने एउटा आधारशिला हामी राखेका छौँ। यसमा एयरपोर्ट लगायत विभिन्न संरचनाहरू हामी निर्माण गर्छौँ र हाम्रो उद्योग नेपालगञ्ज उद्योग वाणिज्य चाहिँ सङ्घका अध्यक्ष आइसक्नु भएको छ। मैले के स्लिप दिनुभएको छ भने नपढिकन मलाई थाहा पाइसकेँ, उहाँ नआएको भए त्यो चाहिँ उद्घोष पनि हुन छुट थिए। अब मैले एउटा नयाँ घोषणा पनि गर्न चाहन्छु। अब प्रदर्शनी हाल कारखानामा आउने बजेटमा स्थापना हुन्छ भन्ने पनि यो घोषणा गर्न चाहन्छु। हाम्रो नेपालगञ्ज उद्योग वाणिज्य सङ्घको दशकौंको सपना चाहिँ पुरा हुन्छ। ढुक्क हुनुहोस्, यो शहरी विकास मन्त्रालय क्षेत्रको प्रतिनिधिको प्रतिबद्धता हो, आउने वर्षमै निर्माण हुन्छ भन्ने म यो जानकारी र प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। सँगसँगै हाम्रो डाक्टर विनोद कुमार कर्णजी आउनु भएको छ, माथि मञ्चमा आउन म उहाँलाई अनुरोध गर्न चाहन्छु। उहाँ हाम्रो चाहिँ सामाजिक अभियन्ता, यस क्षेत्रमा एउटा चाहिँ सफाई अभियान पनि चलाइराख्नु भएको छ। हामीले केही उहाँका लागि कोसेली ल्याएका छौँ वातावरण विभाग मार्फत, त्यो उहाँलाई हामी प्रदान गर्छौँ। उहाँ प्रत्येक शनिबार 2 घन्टा खटिएर चाहिँ उहाँको टिम पनि धेरै ताडी बजाइराख्नु भएको छ। अम्बिकाजी उहाँ पनि आइदिनुहोस्। उहाँहरू चाहिँ सफाई अभियानमा आफ्नो अमूल्य समय दिनुहुन्छ हप्ताको। यो हाम्रो तर्फबाट एउटा चाहिँ यो क्षेत्रको प्रतिनिधिको हिसाबले हौसला अफजाई र उहाँको एउटा चाहिँ हामीले राम्रो कामका लागि सम्मान र एउटा चाहिँ सहयोग पनि गर्छौँ र उहाँ सराहना गर्न चाहन्छु। अघि बढ्नुहोस् र उहाँको यस्ता कार्यमा प्रत्येक नागरिकले कम्तीमा शनिबार 2 घन्टा तपाईँहरू सहभागी हुनुहोस्, किनकि यो नेपालगञ्जलाई विकासैले होइन, सफा बनाउनुपर्छ, हरा बनाउनुपर्छ, योलाई वातावरण मैत्री बनाउनुपर्छ भन्ने मैले एउटा एनजिओ मार्फत कार्यक्रम पनि ल्याउन खोजेको छु। मेयर साहबको हाम्रो त्यसमा सहयोग चाहिन्छ। झन्डै 50,000 चाहिँ सहरभित्र र 50,000 यो महानगरपालिकाको गाउँभित्र वृक्षारोपण गर्ने भन्ने चाहिँ हामी एउटा प्रोग्राम ल्याउँछौँ। नेपालगञ्जलाई पूर्ण वातावरण मैत्री बनाउनुपर्छ भन्ने यति अनुरोध गर्दै र आज यो मैले हाम्रो PIU हाम्रो शहरी विकास चाहिँ आयोजनाका इन्जिनियर प्रमुख हुनुहुन्छ, मैले उहाँले के निर्देशन दिन चाहन्छु भने यो बिल्डिङ समयमा बन्नुपर्छ एक, र यसमा क्वालिटीमा, यसको गुणवत्तामा अलिकति 19-20 भयो भने कारवाही तपाईहरूलाई पहिला हुन्छ, ठेकेदारलाई पछि हुन्छ। यो ख्याल राख्नुहोला, समय थप्नु हुँदैन र चाहिँ क्वालिटीमा गुणवत्तामा कुनै पनि चाहिँ कन्जुसाई, कुनै पनि सम्झौता गर्नु हुँदैन भन्ने चाहिँ म निर्देशन दिन चाहन्छु। यति भन्दै हामीहरूको सपना पुरा भयो धेरै। अब चाहिँ मैले 5वटा बाचा गरेका थिएँ, 4वटा पुरा भइसक्यो, विकास त हुँदैछ, भोलि पाँचौँ पनि पुरा हुन्छ र थप पनि नेपालगञ्ज हामी आशा गरौँ 77 जिल्लामध्ये एउटा नमुना जिल्ला र नमुना सहरको रूपमा परिणत होस्।
मेरो हार्दिक अभिनन्दन र नमस्कार स्वीकार्नुहोस्। आज अत्यन्तै खुसीको दिन छ। हाम्रो सहरमा यो अस्पतालको पद उन्नति भइरहेछ, यो स्तर उन्नति भइरहेको छ र अहिले भर्खरै मैले त्यसको लिस्ट हेरेँ, 5 तले बिल्डिङ हो, हरेक तल्लामा एउटा रोगको, कुनै रोगको, स्पेसल रोगको उपचारहरू हुने त्यो योजना छ र असाध्यै राम्रो यो बिल्डिङ बन्दैछ। हाम्रो अस्पताल धेरै समयबाट यो लाचार थियो, यो अस्पताल ओझेलमा परेको थियो, कहिले सुर्खेत गए भन्थे, कहिले के गयो भन्थे, अहिले आएर पुनः यो अस्पतालको मुहार फेर्ने स्थिति हाम्रो मन्त्रीज्यूले गरिदिनु भएको छ। म सम्पूर्ण नेपालगञ्ज उपमहानगरपालिकाका जनता जनार्दनतिरबाट मन्त्रीज्यूलाई हार्दिक बधाई भन्न चाहन्छु। सबैले एकचोटि ताली बजाइदिनु। हामी चुनावको बेलामा पनि हामीले भनेका थियौँ र चुनावपछि पनि हामीले भनेका थियौँ कि जो जहाँ जित्छ यो हाम्रो जिल्ला र हाम्रो नगरपालिकाको लागि हामी तल्लीन भएर काम गर्छौँ। यो 5 वर्ष हामी कुनै पनि पार्टीका कुरा गर्दैनौँ, कुनै पनि व्यक्तिगत कुरा गर्दैनौँ। यो हाम्रो पिछडेको पछाडि पारेको उपमहानगरपालिका र यो जिल्लालाई अगाडि बढाउने क्रममा हामी सब एकजुट भएर लाग्छौँ भन्ने हाम्रो प्रण थियो। त्यही क्रममा हामी भाग्यशाली पनि भयौँ कि यही क्षेत्रमा जितेर जानुभयो इस्तियाक राईज्यूले। उहाँले यो सहरी विकासको मन्त्रीको हैसियतमा पनि उहाँ आउनुभयो र उहाँले आफ्नो सक्दो हिम्मत साथ अगाडि बढेर तमाम योजनाहरू अगाडि बढाउनु भएको छ। म पुनः उहाँलाई धन्यवाद भन्न चाहन्छु। अनि यही मौका हो, अब म त नगरपालिकाको मेयर हो, मैले सम्हालिदिने हो, सहयोग गरिदिने हो, सहजीकरण गरिदिने हो। तर ठुल्ठुलो पैसा, केन्द्रको पैसा मेरो हातमा मैले ल्याउन सक्ने स्थिति रहँदैन। त्यस क्रममा मन्त्रीज्यूलाई मेरो विनम्र अनुरोध छ, जति साल जति समयसम्म उहाँ मन्त्री हुनुहुन्छ यो सहरको लागि, यो जिल्लाको लागि सक्दो काम गरिराख्नु भएको छ र थप जति सक्नुहुन्छ गर्नुहोस्। तपाईँलाई यो जिल्लाले याद गर्नेछ र कुनै न कुनै बेलामा तपाईँलाई यो ऋण यो जिल्लाले पनि चुकाउनेछ। र मैले भन्नुपर्ने कुरामा म त तपाईँहरूको माझबाट मैले भन्नुपर्ने म भन्दै आएको छु, जसले जहाँबाट पनि यो उपमहानगरपालिकालाई सहयोग गर्ने प्रयास गर्छ, त्यो सहयोग गर्ने प्रयासलाई मैले आत्मसात गरेर म र नगरपालिकाको सम्पूर्ण हामी राजनीतिक व्यक्ति र कर्मचारीहरूले त्यसलाई अगाडि बढाउने हाम्रो प्रतिबद्धता छ र त्यो प्रतिबद्धताको साथ नेपालगञ्ज उपमहानगरपालिका अगाडि बढिरहेको छ। तपाईँहरूलाई सबैलाई जानकारी छ। म यता आउँदा आउँदा एउटा डाक्टर साहबले मलाई के अनुरोध गर्नुभयो भने बिल्डिङ त बन्ने भयो, यो ONM organisation म्यानेजमेन्टको लागि अहिले भर्खरै गिरिजीले पनि भन्नुभयो कि अब यो यसलाई स्टाफ गर्ने डाक्टरहरू र चाहिँ एक्सपर्टहरू र स्पेसलिस्टहरूको लागि पनि अब यहाँ दरबन्दीहरू गराइदिन पर्यो। अहिले मन्त्रीज्यूको पार्टीको अध्यक्षज्यू नि अब स्वास्थ्य मन्त्री हुनुहुन्छ, उप प्रधानमन्त्री हुनुहुन्छ, उहाँलाई यो कुरालाई पनि अलिकति ध्यान दिएर अगाडि बढाइदिनु भयो भने हाम्रो यो अञ्चल स्तरीय अस्पताल।
इन्डिया पनि राख्नु हो, काठमाडौँ पनि।